हाम्रो आर्थिक उन्नति र प्रगति नहुन सक्छ। त्यसैले यो आज नयाँ वर्ष 2076 सालको प्रथम महिनाको 19 गते यो शुभारम्भ हुन गइरहेको तपाई हाम्रो बचत तथा ऋण सहकारी संस्था उत्पादनमा लगानी गर्ने संस्था बनोस् र यसले आफ्नो प्रगतिको लक्ष्यमा पुग्न सकोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा देशैभरि जब 2046 सालको जनआन्दोलन भयो र 48 सालबाट सहकारीको माध्यमबाट देशको उन्नति र प्रगति गर्नुपर्छ भन्ने सोचका साथ सहकारीको विधिवत रूपमा स्थापना भयो र देशैभरि आज सहकारीले आफ्नो कदम अगाडि बढाइरहेको छ। परिस्थिति यस्तो पनि छ, कुनै सहकारीले असाध्यै धेरै राम्रो गर्दै जानु भएको छ, तर कुनै सहकारी असाध्यै खराब अवस्थामा पनि रहेको छ। धेरैभन्दा धेरै सहकारीहरू हाम्रै नेपालको राजधानी काठमाडौँमा असाध्यै अस्तव्यस्त भएको हामीले पाएका छौँ। त्यसैले त्यो अस्तव्यस्त हुने सहकारीको तुलनामा अहिलेसम्मको परिस्थिति परिवेश अनुसार शुक्लगण्डकी नगरपालिकामा स्थापना भएर सञ्चालनमा रहेका सहकारीहरू असाध्यै धेरै राम्रो छ भन्दा अतिशयोक्ति नहोला।